एक्लो बनाए। गाह्रो त पक्कै भएको थियो मलाई, गाह्रो त पक्कै भएको थियो मलाई, तर पनि तिमी मेरै हौ भनी बसेको थिएँ। यति धेरै विश्वास दिलाएर गयौ नि माया, यति धेरै विश्वास दिलाएर गयौ नि माया। थाहा थियो यात्रा धेरै लामो छ, तिमीले मलाई बिच बाटोमै छाडेर जान्छौ, तर साँच्ची नै बोली वचनको पक्का रहेछौ तिमी, तर साँच्ची नै बोली वचनको पक्का रहेछौ तिमी। तिमीलाई कहिले पनि छाडेर जाँदिन र एक्लो पार्दिन भनेर कसम खाएको थियो। तिमीलाई पनि थाहा थियो तिमी बाहेक यो संसारमा मेरो कोही पनि छैन भनेर। तिमीलाई पनि थाहा थियो तिमी बाहेक यो मेरो संसारमा कोही पनि छैन भनेर। त्यसैले त होला तिमीले मलाई एक्लो बनाएर गयौ। बाँच्नै सक्दिनथे, त्यसैले त तिमीले मलाई पल पल मार्न थाल्यौ। सायद ममै कमी कमजोरी थियो होला, त्यसैले मेरो मायाको कमी भयो तिमीलाई। सो गाइज, स्याटले त अलिकति म्याच गरेन हो मलाई। म जस्तोले स्याट हुनु भनेको चाहिँ अलिकति उयो भयो क्या। Welcome, welcome dear,
कति राम्रो भएको छ, भन्नु भन्नु अझै।
welcome.
Wow, राम्रो भएर माया।
स्याट सुन्ने कि कस्तो सुन्ने अरे?
स्याटै सुनौँ न।
स्याड नै सबैले मन पराउँछ क्या आजभोलि।
के स्याड हुनलाई के ब्रेकअपै हुन पर्छ र कुरा पनि।
त्यही त।
तर मेरो त भएको हो नि त, त्यसैले।
अनि मेरो त बुढा छ त साथमा, म जहिले स्याटै हाल्छु त।
It's okay. ल, सरी।
के?
मेरो पङ्स हेर न, यहाँ झार्नु खोजेको कस्तो नझरेको हो।
के हो, तगेर झारेको कस्तो राम्रो सुनाउँछ।
खाना खानु भएको दिदी?
छैन, अहिले सोल्टिनी आएर बनाउनुहुन्छ अरे, मासुहरू ल्याएर राखिराखेको छु।
पक्की
म खासै खाना बनाउँदिनँ क्या, मलाई कस्तो हुन्छ अनि। कहाँ गयो एउटा मान्छे साइडी भन्नु आउँछ होला भनेर इन्भाइट गरेको, इज्जो के नआउने भए कसैलाई पनि कर र रहर चाहिँ छैन है।
हो
स्याडै सुन्ने हो त केटीहरू?
यस।
अँ भन्नु न।
हजुर हजुर।
ल ठिक छ, ल ठिक छ। खै बिर्सिजानेले पो बिर्सिन सक्छ त, तर याद गरेर बस्नेलाई धेरै नै गाह्रो भएको हुन्छ। छाडेर जाने मान्छेले पो छाडेर जान सक्छ त, तर उसलाई पर्खेर बस्नेलाई धेरै नै गाह्रो भएको हुन्छ। म त यति भन्न चाहन्छु, ऊ मदेखि तर्किएर गए पनि, मलाई छाडेर एक्लो बनाएर गए पनि, उसको चाहिँ सधैँ राम्रो होस्, मलाई जस्तो अरू कसैलाई पनि नरुवाओस्। सबै छोरी मान्छे म जस्तो सहनशीलता हुँदैन, त्यसैले उसलाई पक्कै पनि म यो भन्ने छु, मलाई जस्तो युज र प्रयोग नगरिदेऊ। मायाको नाममा मलाई प्रयोग गर्यौ, ठिकै छ। सँगै जिउने मर्ने बाजा कसम खाएर बिच बाटोमै मलाई छाडेर गयौ, ठिकै छ। मेरो हात समाएको थियौ, आज मेरो हात छोडेर अरू कसैको हात समाएको छौ। सधैँ तिम्रो राम्रो भएको हेर्न पाऊँ। मेरो त के नै छ र, मेरो त को नै छ र। हिजो पनि एक्लै अनि आज पनि एक्लै। यो मान्छेले पो बुझ्छ कि भनी पछि लागे, त्यो मान्छेले पो बुझ्छ कि भनी पछि लागे, तर प्रेमको नाममा मैले नै आफै बेस्याको नाम पाएँ। भनिन्छ नि, छोरी मान्छेको भाग्य कहिले पनि फेरिँदैन, छोरी मान्छेको ढोका फेरे पनि भाग्य कहिले पनि फेरिँदैन। त्यसैले केटीहरू आफूभित्र आफू खुसी खोज्नु, अरूले दिएको खुसी त उनीहरूले नै फिर्ता लगेर जान्छ। जसलाई धेरै माया गर्छौ नि उसैले तिमीहरूलाई रुवाएरै जान्छ। रुवाउनु मात्र किन, न घरको न घाटको, न दिनको न रातको बनाएर जान्छ। कमी के कुराको थियो र, कमी के कुराको थियो र? उसलाई पाउनुभन्दा अगाडि मैले गुमाएको मेरो साथीभाइ, मेरो आफन्त, आफ्नो मान्छे र मेरो परिवार। उसले नै मलाई छाडेर गयो, मसँग भएको नाता जोडे तोडेर गयो। ठिकै छ, गुनासो पनि कोसँग गर्नु र, समयले भेटायो, समयले छुटायो। आफूलाई म कहिले पनि अभागी ठान्दिनँ, किनभने हिरा गुमाउँदा खुब मन रुएको थियो, हिरा गुमाउँदा खुब मन रुएको थियो। तर जाने मान्छे सबै गलत र छोडेर जाने मान्छे सधैँ सही पनि हुन्छ भन्ने हुँदैन। त्यही प्रतीक्षामा छु, जसले मलाई बुझ्छ उसैको अँगालोमा। हेर न कपालको हालत फेरि यस्तो छ। झापा झापा होइन, झापा होइन।
मेरो कुरा त जहिले गरिरहेको हुन्छ त, मेरो कुरा गर्नेलाई गर्न दिनुपर्छ, किनकि उनीहरूले गरेर ठुलो हुँदैन, आफूले सहेर सानो हुँदैन, होइन साथीहरू? सहने कुरा सहने हो, नसहने कुरा त फेरि कि त वार कि त पार हो नि फेरि, त्यस्तो हो। तर म देख्नु भएको छैन कि यो लाइट नमिलेको होला क्या, रिस उठ्ने। यतिको बनाउनु पर्यो, यतिको लु। सायरी सुन्ने होइन त साथीहरू, आज त खतरा गुराँसले सायरी भन्छु भनेर आइरहेछ यहाँ टक्क। कहिलेकाहीँ त गुराँस दिदी सायरी भन्नु पनि भन्नु न हौ, खालि अरूको मात्रै कुरा गरेर जिन्दगी चल्छ, कसरी अगाडि बढिन्छ अरूको कुरा गरेर? अरूको कुरा गर्ने नै होइन, आफू खुसी हुने हो। के भयो हजुरलाई? के पनि भएको छैन। हजुरलाई चाहिँ के भयो? टेन्सनमा हुनुहुन्छ जस्तो लागेको थियो। सबैजनालाई स्वागत छ। हाई दिदी, हेलो हेलो हेलो। सायरी ल, सायरी सुन्ने होइन त गाइज? सिस हजुर, हाई नाना, सेवा सेवा र बहिनी चिरा राख्ने र छोरासँगै राख भन्नुभएको निसन देख्नु भएछ नि। निराश म? ओ my God, त्यो तपाईँले त्यस्तो देख्नु मात्रै भएको हो, म निराश छुइनँ। Please, I am strong lady हो कि, अलिक स्ट्रङ नै छु। निराश त अलवेज भइ नै हालिन्छ, मान्छे भइसकेपछि निराश हुन्छ, के के हुन्छ। तपाईँहरूलाई यत्रो भन्नुहोस् ती सायरी सुन्नुहुने। कहाँ गयो मेरो मायालुहरू? सायरी त म भनिहाल्छु नि। कस्तो स्याड लभ स्टोरी भन्नुहोस्, कस्तो सुन्नुहुन्छ? म त्यस्तै सुनाउँछु। राम्रो लाग्छ हजुरले भन्नुभएको, thank you, thank you so much. Sad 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 छोराको लागि love story, sad sad sad. यो चाहिँ छोडेर जानेको लागि है, सम्झिनु चाहिँ मन थिएन तर पनि मनले मानेन, त्यसैले उसको लागि दुई शब्द। छाडेर जानेको लागि है यो चाहिँ। भनेकै थिएँ मेरो यात्रा लामो छ भनेर, तिमीले मलाई बिच बाटोमै छाड्छौ भनेकै थिएँ, तर तिमीले मलाई यति धेरै विश्वास दिलायौ कि सँगै जिउने बाचा कसम खाएर आज अरू कसैसँग पुरा गर्दैछौ। खै कस्तो प्रेम गर्नु पुगेँ मैले तिमीलाई। प्रेमको नाममा मैले हरेक कुराहरू सुन्नु पर्यो र सहनु पर्यो, तर पनि तिमी मेरो साथमा छौ भनी तिमीलाई नै पर्खेर बसेँ। साँच्ची भन्नु हो भने तिमी अरू कसैको हो भन्ने थाहा पाउँदा पाउँदै पनि तिम्रै पछि परिरहे। सायद म कमजोरी होइन, मेरो माया कमी थियो, त्यसैले तिमीले मलाई छाडेर गयौ। भन्नु त धेरै कुरा थियो, तर छाडेर जाने मान्छेको अगाडि दुई चार शब्दले के नै फरक पर्छ र है। त्यसैले आफै चुप बसे। हुन त तिम्रो लायकको म पक्कै पनि थिइनँ, त्यसैले मैले आफूले आफूलाई नै।